यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
आगामी निर्वाचनबाट नेकपा एमाले पुनः सत्तामा फर्किन्छ। सुदूरपश्चिम पुगेर आफू निकटलाई भीम रावलले सोधे एमाले छाडौँ त। प्रधानमन्त्री देउवा नेतृत्वको तानशाही सरकार धेरै दिन चल्दैन, गठबन्धन भत्काएरै छाड्छौँ केपी शर्मा ओली। फरक फरक कार्यक्रमहरूमा भीम रावल र भट्टको एउटै दाबी, एमाले सुदूरपश्चिमको इन्चार्ज मै हुँ। दशबुँदे सहमति कार्यान्वयन हुनेमा भीम रावल विश्वस्त, माधवकुमार नेपाललाई चुनावमा जनताले देखाइदिने टिप्पणी। पिलो निचोरेर नेकपा एमालेको वजन घट्दैन, पदकरले कसैको भेल थुनिँदैन। झापाबाट प्रचण्ड र माधवकुमार नेपाल विरुद्ध ओलीको विषवमन, पिलो निचोरेर एमालेको साइज कहिले घट्ने छैन। माधवकुमार नेपालको ओडा सदस्य जित्ने पनि हैसियत छैन केपी शर्मा ओली। सभामुख निष्पक्ष नबन्दा संसद अवरुद्ध गर्न पर्यो। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड भन्छन्, नेपालमा यदि जबरजस्ती एमसीसी पास गरियो भने रगतको खोला बग्छ। तर डा बाबुराम भट्टराई भन्छन्, एमसीसी कुनै हालतमा नेपालमा पास हुनुपर्छ। र 2 महिना बित्दासम्म मन्त्रीमण्डल विस्तार नहुँदा देउवाले खाए हार, गरे यति ठुलो घोषणा, गठबन्धन सरकारमा भुइँचालो। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन, अब लागौँ पहिलो खबरतर्फ। नेकपा एमालेका उपाध्यक्ष भीमबहादुर रावलले पार्टीको रक्षाका लागि आफू जस्तोसुकै त्याग गर्न पनि तयार रहेको बताएका छन्। धनगढी स्थित नेकपा एमाले पार्टी कार्यालयमा आज मंगलबार कार्यकर्तासँग छलफल गर्दै रावलले व्यक्तिभन्दा पार्टी महत्त्वपूर्ण भएकाले त्यसलाई जीवन्त राख्न आफू जस्तोसुकै त्याग गर्न पनि तयार रहेको बताएका हुन्। भीम रावलले तर कसैले पाखा लगाउन खोजेकोमा त्यसको परिणाम राम्रो नहुने समेत चेतावनी दिएका छन्। नेकपा एमाले बचाउन गिम मात्र होइन, सबै कार्यकर्ता त्याग गर्न तयार हुनुपर्दछ रावलले भने। तर त्यागलाई कमजोरी ठानियो भने त्यसको परिणाम अर्कै हुनेछ, त्यो ठूलो गल्ती हुनेछ। उनले सम्पूर्ण कार्यकर्ताहरूलाई एकताको पक्षमा उभिन समेत आग्रह गरेका छन्। यसअघिका तिक्तता बिर्सेर नेकपा एमालेलाई बलियो बनाउनेतर्फ सबैले लाग्नुपर्ने उनको जोड रहेको छ। उनले अवसरवादी नेता तथा कार्यकर्ता अवसरको खोजीमा अत्र तत्र गएको बताएका छन्। लामो समयसम्म एमालेमै बस्दा अवसर नपाएका नेता कार्यकर्ता एकताको पक्षमा हुँदा पटक पटक जिम्मेवारी पाएका नेता प्रलोभनमा परेको उनले बताएका छन्। रावलले देश र जनता भन्दा पदलाई महत्त्व दिनेहरूले पार्टी फुटाएको आरोप समेत लगाएका छन्। माधव कुमार नेतृत्वको नयाँ पार्टी नेकपा एकीकृत समाजवादीमा गएका सुदूरपश्चिमका नेताहरूलाई इङ्गित गर्दै उनले यस्तो बताएका हुन्। म उपप्रधान तथा गृहमन्त्री भएर धनगढी पुगेपछि तपाईँको लागि ज्यान दिन्छु भन्ने अनुहारहरूलाई अहिले सम्झिरहेको छु। उनले भने, यो धरती पल्टेला कमरेड, तर तपाईँको साथ छाड्दैन भन्थे, तर अहिले सबैभन्दा पहिले उनीहरू नै उफ्रिएको देखिएको छ। उनले पार्टी छाडेर जानेलाई स्वार्थी भनेका छन्। रावलले 10 बुँदे सहमति कार्यान्वयन गर्नुमा सबै नेता कार्यकर्ताको कर्तव्य रहेको पनि बताएका छन्। उनले कसैले कसैलाई इन्चार्जबाट हटाएको कुरामा सत्यता नभएको बताएका छन् भने आफू एमालेको उपाध्यक्ष र सुदूरपश्चिम संयोजकको हैसियतमा अहिले पनि कायम रहेको बताएका छन्। पार्टीको हित हुन्छ भने म पद छाड्न डराउने मान्छे होइन, तर उपलब्धि नहुने गरी कसैले कसैलाई जिम्मा दिन्छ भने त्यसको अर्थ छैन, रावलले भनेका छन्। एमाले सुदूरपश्चिमको इन्चार्जलाई लिएर रावल र नेता लेखराज भट्टबीच विवाद सिर्जना भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले सुदूरपश्चिमको इन्चार्ज लेखराज भट्ट नै भएको बताएका थिए। विवादका बीच दुवै नेता अहिले काठमाडौँबाट सुदूरपश्चिममा केन्द्रित भएका छन्। दर्शकबिन, त्यसैगरी यता भने नेकपा एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग लाग्नु राजनीतिक जीवन अन्त्य गर्नु भएको बताएका छन्। झापामा जिल्ला स्तरीय अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्न पुगेका ओलीले प्रचण्डको पछाडि लाग्नु राजनीतिक जीवन अन्त्य गर्नु बताएका हुन्। प्रचण्डको पछाडि लागेर जिन्दगी बर्बाद नगर्न म माओवादी केन्द्रमा अहिलेसम्म अलमलमा पर्नुभएका साथीहरूलाई सहज हुन आग्रह गर्दछु। ओलीले भने प्रचण्ड अरू सबै हिसाबले राम्रा होलान् तर धोकेबाज नेता हुन्। ओलीले प्रचण्ड राम्रो सम्धि, राम्रो ससुरा, राम्रो ज्वाइँ, राम्रो बाबु, राम्रो काका भए पनि बेइमान नेता भएको बताएका छन्। उहाँ सबै हिसाबले राम्रो हुनुहुन्छ ओलीले भने, तर उहाँको एउटा खराबी छ, उहाँ छट्टु, धोकेबाज र बेइमानी नेता हो। ओलीले अब प्रचण्डले पनि ओडामा जित्न समस्या हुने बताएका छन्। यसअघि उनले नेकपा एमालेबाट छुट्टिएर नयाँ दल नेकपा एकीकृत समाजवादी बनाएका माधव कुमार नेपालले अबको निर्वाचनमा वडा सदस्य पनि नजित्ने बताएका थिए। त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माधव कुमार नेपालले पार्टी विभाजन गरेर पतनको बाटो रोजेको समेत आरोप लगाएका छन्। जिल्ला कमिटिले बिर्तामोडमा आयोजना गरेको अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले भने, हामीलाई सरकारबाट कसैले हटाउन सक्ने थिएन। एमालेमा अनुशासनहीन कालो टीका लगाउने काम माधव नेपालले गरेका हुन्। एमाले सरकार हटाउने मुख्य व्यक्ति नै माधव नेपाल भएको उनको भनाइ छ। माधव नेपाल पार्टी फुटाएर पतनको बाटोमा लागिसकेकोले आउने चुनावमा एउटा वडा सदस्य पनि जित्न नसक्ने उनले ठोकुवा गरेका छन्। ओलीले भने, पार्टीको 16 वर्षसम्म महासचिव भए, विपक्षी दलको नेता भएर खाए, हामीले प्रधानमन्त्री बनाइदियौँ। खानु खाएपछि 240 सिटमा जम्मा 33 सिट झारेर मैले पार्टी चलाउन सकिनँ भनेर महासचिवबाट आफै राजीनामा गरेर हिँडेका हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सोमबार बोलेको कुरा जायज भएको पनि उनले बताएका छन्। प्रचण्डले हिजो ठिक कुरा गरेछन्, हामी त वडा अध्यक्ष पनि जित्न नसक्ने भयौँ भनेर। माधव नेपालले त सदस्य पनि जित्न सक्दैनन् ओलीले भनेका छन्। एमाले फुटाउनका लागि संसद अन्त्य गरेर अध्यादेश ल्याइयो। एमाले विभाजन गर्नकै लागि नियोजित षड्यन्त्र भए, त्यस क्रममा सभामुख पनि सामेल भए। पद पाइएन भने पार्टी नै छाडेर जान्छु भन्ने असली कम्युनिस्ट नभएको उनको भनाइ छ। दर्शकवृन्द, त्यसैगरी यता भने मन्त्रीपरिषद विस्तार कम्तीमा असोज 5 गतेसम्मका लागि धकेलिएको छ। प्रतिनिधि सभाको बैठक असोज 4 गते बस्ने गरी स्थगित भएसँगै मन्त्रीपरिषद विस्तार पनि धकेलिएको हो। सत्तारूढ गठबन्धनका दलहरू नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी जसपा नेपाल दल विभाजन सम्बन्धी अध्यादेश टुङ्गो नलागी मन्त्रीपरिषद विस्तार गर्न नहुने पक्षमा छन्, जसका कारण सरकार गठन भएको 2 महिना बितिसक्दा समेत मन्त्रीपरिषदले पूर्णता पाउन भने सकेको छैन। मन्त्रीपरिषदलाई पूर्णता दिन नसकेको भनेर आलोचना खेपिरहेका प्रधानमन्त्री शेरबहादुर देउवा एकीकृत समाजवादी र जसपाको अडानका कारण समस्यामा परेको बालुवाटार स्रोतले बताएको छ। प्रधानमन्त्रीज्यूले पटक पटक मन्त्रीको नाम दिन सत्ता साझेदार दलहरूले आग्रह गर्नु भएको छ, तर सूची नपाउँदा क्याबिनेट विस्तार हुन सकेको छैन, प्रधानमन्त्रीको सचिवालय स्रोतले भनेको छ। सरकारले केन्द्रीय समिति वा संसदीय दलमा 20% सहमति भई दल विभाजन गर्न सक्ने गरी अध्यादेश ल्याएको थियो। सोही व्यवस्थामा टेकेर नेकपा एमाले विभाजन भएर माधव कुमार नेपालको नेतृत्वमा नेकपा एकीकृत समाजवादी पार्टी दर्ता भएको छ भने जसपाबाट विभाजित भएर लोकतान्त्रिक समाजवादी पार्टी दर्ता भएको छ। दल विभाजन सम्बन्धी अध्यादेश प्रतिनिधि सभामा पेश भइसकेको छ। भदौ 23 गते प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको विरोधका बीच गृहमन्त्री बालकृष्ण खाँडले अध्यादेश प्रतिनिधि सभामा पेश गरेका हुन्। दर्शकवृन्द, त्यसैगरी नेकपा एमालेका उपाध्यक्ष भीम रावलले एमाले सुदूरपश्चिम संयोजकबाट आफूलाई हटाएको कुरामा सत्यता नभएको दावी गरेका छन्। धनगढीमा आयोजित कार्यकर्ता भेलालाई सम्बोधन गर्दै रावलले भने, मलाई इन्चार्जबाट हटाएको कुरामा सत्यता छैन, म एमाले उपाध्यक्ष र सुदूरपश्चिम संयोजक हुँ। उनले आफू पार्टीको हितको लागि पद छाड्न समेत नडराउने मान्छे भएको बताएका छन्। अध्यक्ष केपी शर्मा ओलीलाई सङ्केत गर्दै उनले उपलब्धि नहुने गरी कसैले कसैलाई दिएको जिम्मा अर्थ नभएको दावी गरेका छन्। 10 बुँदे कार्यान्वयनको जिम्मेवारीबाट कसैले पनि पन्छिन नहुने बताउँदै उपाध्यक्ष रावलले भने, 10 बुँदे कार्यान्वयन गर्नु सबै नेता कार्यकर्ताको कर्तव्य हो। 10 बुँदे कार्यान्वयनको अर्थ एमाले 2075 जेठ 2 को अवस्थामा जानु हो। 10 बुँदे सहमति अक्षरश कार्यान्वयन गर्ने सम्पूर्ण नेता कार्यकर्ताको कर्तव्य रहेको उनको भनाइ छ। नेकपा एमाले सुदूरपश्चिम इन्चार्जको विषयमा उपाध्यक्ष रावल र नेता नेता लेखराज भट्टबीच विवाद चलिरहेको छ। एमाले अध्यक्ष ओलीले सुदूरपश्चिमको इन्चार्ज लेखराज भट्ट नै भएको बताएपछि राहुल आक्रोश भएका हुन्। दर्शकवृन्द, त्यसैगरी अष्टलक्ष्मी शाक्य नेतृत्वको बागमती प्रदेश सरकार अल्पमतमा परिसकेको छ। दल विभाजन भएर अल्पमतमा परेपछि मुख्यमन्त्री शाक्यले 30 दिनभित्र संसदमा विश्वासको मत लिनुपर्ने हुन्छ, तर मुख्यमन्त्री शाक्यले प्रदेशमा विश्वासको मत नलिने भएकी छिन्। दल विभाजनको क्रममा 13 जना सांसदले एमाले छाडेर नेकपा एकीकृत समाजवादी रोजेपछि 56 सांसद सहित एकल बहुमतबाट मुख्यमन्त्री बनेकी शाक्य अहिले अल्पमतमा छिन्। हाल उनीसँग 43 जना मात्रै सांसद रहेका छन्। शाक्यले पार्टी नेकपा एमाले विभाजन भएकाले अब उनले संविधानको धारा 188(2 बमोजिम विश्वासको मत लिनुपर्नेछ। तर एमालेबाट विभाजन भएर बनेको नेकपा एकीकृत समाजवादी निर्वाचन आयोगबाट मान्यता पाए पनि दल दर्ताको विषय सर्वोच्च अदालतमा विचाराधीन रहेको भन्दै शाक्यले विश्वासको मत लिन आवश्यक नभएको तर्क गरेकी छिन्। एमालेको बागमती प्रदेश संसदीय दलका प्रमुख सचेतक दीपक निरौलाले मुख्यमन्त्री शाक्यले संसदमा विश्वासको मत लिन आवश्यक नरहेको बताए।